18 महिनामा 5300 नेपालीहरू मेक्सिकोको सीमा क्षेत्रबाट बिना भिसा अमेरिका प्रवेश गरेको डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले जनाएको छ। आर्थिक वर्ष 2023को 12 महिना र 2024को 6 महिनाको यो तथ्याङ्क विगतका वर्षहरूको तुलनामा निकै उच्च रहेको छ। 2014देखि 2022सम्म 9 वर्षको अवधिमा जम्मा 5180 जना नेपालीहरू मेक्सिकोको सीमा क्षेत्रबाट बिना भिसा अमेरिका प्रवेश गरेका थिए। तर त्यसको तुलनामा 2022को अक्टोबरदेखिको 18 महिनामा धेरै नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेको तथ्याङ्क डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले सार्वजनिक गरेको छ। यो संख्या केवल अमेरिका प्रवेशका क्रममा सीमा सुरक्षा गस्तीसँग जम्का भेट हुनेहरूको मात्र हो। आर्थिक वर्ष 2024का पछिल्ला महिनाहरूमा भने यो संख्यामा केही गिरावट देखिएको छ। 2024को जनवरीमा 200 जना, फेब्रुअरीमा 230 जना र मार्चमा 160 जना नेपालीहरू मेक्सिकोको सीमा क्षेत्रबाट बिना भिसा अमेरिका प्रवेश गरेका छन्। सन् 2023को डिसेम्बरमा 420 जना, नोभेम्बरमा 550 जना र अक्टोबरमा 610 जना गरी चालु आर्थिक वर्षको 6 महिनामा मात्र 2160 जना नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेका छन्। अघिल्लो आर्थिक वर्ष 2023मा अहिलेसम्मकै इतिहासमा सबैभन्दा धेरै 3140 जना नेपालीहरू बिना भिसा मेक्सिकोको सीमा क्षेत्रबाट अमेरिका प्रवेश गरेका थिए। उक्त आर्थिक वर्षको पहिलो महिना 2022को अक्टोबरमा 170, नोभेम्बरमा 220, डिसेम्बरमा 320, 2023को जनवरीमा 140, फेब्रुअरीमा 100, मार्चमा 130, अप्रिलमा 260, मेमा 460, जुनमा 480, जुलाईमा 310, अगस्तमा 240, सेप्टेम्बरमा 330 जना नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेका थिए। आर्थिक वर्ष 2022मा यसरी अमेरिका प्रवेश गर्ने नेपालीहरूको संख्या 1490 थियो भने 2021मा 420 जना नेपालीहरू मात्र बिना भिसा अमेरिका प्रवेश गरेका थिए। बाइडेन प्रशासनमा 7210 नेपालीहरू बिना भिसा प्रवेश गरेका छन्, जबकि ट्रम्प प्रशासनको 4 वर्षमा 1850 जना नेपालीहरू बिना भिसा अमेरिका प्रवेश गरेका थिए। अर्थात् आर्थिक वर्ष 2017मा 650, 18मा 720, 19मा 340 र 20मा 140 जना नेपालीहरू मेक्सिकोबाट बिना भिसा अमेरिका प्रवेश गरेका थिए। त्यसअगाडि 2014मा 460, 2015मा 410, 2016मा 550 जना नेपालीहरू मेक्सिकोबाट बिना भिसा अमेरिका प्रवेश गरेका थिए। उनीहरू दलाललाई हजारौं डलर तिरेर बिना भिसा अमेरिका प्रवेश गर्ने क्रममा सीमा सुरक्षा गस्तीको जम्काभेटमा परेका हुन्। तीमध्ये कतिपय तत्काल अमेरिकामा रिहा भएका थिए भने कतिपयलाई अध्यागमन हिरासतमा राखिएको थियो। त्यसमध्ये केही अमेरिकाबाट देश निकालामा समेत परेका छन्।